दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नभुल्नुहोला। आज पुस 11 गते शुक्रबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम यतिखेर केन्द्रमा रहेका बालेन शाहको अब कतातिर मोडिँदैछ त विचार र राजनीतिक यात्रा, यसबारेमा विशेष जानकारी। ओली अन्तत ओली विरुद्ध बालेन शाह निर्वाचन लड्ने चर्चाले नेकपा एमालेमा तरङ्ग, ओलीले बोलाए आकस्मिक बैठक, यसबारेमा विशेष अपडेट। आजको मौसम बारेमा पनि जानकारी गराउनेछौँ। आफ्नै नेतृत्वमा दल बनाउने योजनामा बालेन शाह, मध्यरातमा कुपनडोलमा के के भयो त छलफल। भ्रष्टाचार र कालोधन छानबिनको माग बढ्दा नोटबन्दीको सम्भावना कति? 1500को नोटबन्दीको चर्चा चलेसँगै के होला त अब वास्तविकता? निर्वाचन नजिकै गर्दा बालेनले स्पष्ट भने, म संसदीय राजनीतिमा आए चुनाव लड्छु। बालेन लक्षित ओलीको टिप्पणी देश बनाउँछु भन्नेहरू नै नशामा भेटिन थाले। कुलमान घिसिङ, रवि लामिछाने र बालेनबीच त्रिपक्षीय वार्ता गर्ने तयारी, जाँचबुझ आयोगमा बयान दिन जान सोमबार तयार भए पूर्व गृहमन्त्री रमेश लेखक। जेनजी अगुवासँग बालेनको छलफल, अब हाम्रो राजनीतिक यात्रा सँगै अगाडि बढ्छ। मूलधारमा फर्किन रासोपाको इस्टर्न पार्टी एकताको पक्षमा छैनन् कुलमान घिसिङ। एकअर्काको नाडी छाम्दै बालेन र रवि निष्कर्षमा पुग्न दुवैलाई समयको चाप। दलहरूमा बन्द सूची बनाउने रस्साकसी, वैकल्पिक शक्तिहरू एकै ठाउँ हुने दौडधुपमा राजनीतिक दल र जेनजीले सरकारलाई पेन्डुलम जस्तै बनाए। प्रधानमन्त्री सुशीला कार्कीको दुखेसो, निर्धारित समयमै निर्वाचन हुनेमा सरकार प्रतिबद्ध रहेको सञ्चार मन्त्री जगदीश खरेलको दावी। बालेनलाई बाबुराम भट्टराईको सुझाव, अग्रगामी आर्थिक समृद्धि र सुशासनसहित वैकल्पिक शक्ति बनाउनुहोस्। प्रदीप पौडेलद्वारा काङ्ग्रेस महामन्त्रीमा उम्मेदवारी दिने घोषणा। बालेन झापा 5बाट निर्वाचन लड्ने के हो त वास्तविकता, यसबारेमा विशेष अपडेट। आगामी निर्वाचन शक्तिहरूको उदयको प्रस्थान बिन्दु हो। कुलमान घिसिङ भन्छन् सबै वैकल्पिक शक्तिहरू मिल्न तयार छौँ। राजनीतिक दल र पुराना दल र नयाँ दलहरू बीचको अब भिडन्तले देशको बागडोर कसले सम्हाल्ला? ओली सरकार ढाल्ने जेनजी सुशीलाको सरकार ढाल्ने प्रयासमा किन सक्रिय? नेपाल किन खतरामा पर्दैछ? जेनजी विद्रोहको नेपालले गर्ने पर्ने काम। कुलमान घिसिङबारे ठुलो खबर, दुर्गा प्रसाईबारे महत्त्वपूर्ण अपडेट। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दल र जेनजीले दबाब दिएर सरकारलाई पेन्डुलम जस्तै बनाएको बताएका छन्। काठमाडौँमा आयोजित डिस होम सातौं बाह्रखरी कथा प्रतियोगिता विजेता घोषणा समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री सुशीला कार्कीले सरकार अहिले राजनीतिक दल र जेनजीको दोहोरो दबावमा रहेको र सरकारलाई पेन्डुलम जस्तै बनाउने काम भएको जिकिर गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले सरकारले काम गरिरहे पनि धेरैले आलोचना मात्रै गर्ने गरेको गुनासो पोखेका छन्। विभिन्न दलका साथै जेनजीहरूले पनि सरकार छाड भनेर दबाब दिए पनि सरकार छाडेर हिँड्ने अवस्था नरहेको उनको भनाइ छ। उनले मुलुकमा अहिलेकै अवस्थामा रहिरहे आगामी दिन सहज नहुने भएकाले निर्वाचन मार्फत निकास दिन जरुरी रहेको स्पष्ट पारेका छन्। डिस मिडिया लिमिटेडका अध्यक्ष हेमराज ढकालले समाजलाई परिवर्तन गर्ने सरकारवाला बीच सहकारी हुनुपर्ने भन्दै आफूहरूको निरन्तर सहयोग हुने प्रतिबद्धता जनाए। साहित्यका माध्यमबाट समाजको यथार्थ चित्रण हुने भएकाले साहित्य क्षेत्रलाई प्रोत्साहन गर्न जरुरी रहेको उनको भनाइ छ। कार्यक्रममा प्रतियोगितामा प्रथम भएको एक मान्ठ एक देउता शीर्षकको कथाकार शिवराज शाहीलाई नगद 2 लाख रुपियाँ दिएर पुरस्कार दिएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकले भदौ 23 र 24 गतेको नवयुवा आन्दोलन सम्बन्धी घटनाको जाँच गर्न गठित आयोगमा बयान दिने निर्णय गरेका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुरा गर्दै नेता रमेश लेखकले आउँदो सोमबार आयोगमा उपस्थित भएर बयान दिने बताएका हुन्। भदौ 23 र 24 गते भएको घटनाको बारेमा जाँचबुझ गर्न गठित आयोगले आफूलाई घटनाका बारेमा जानकारी लिन बोलाएको र आफूले बयान दिने निर्णय गरेको उनले स्पष्ट पारेका छन्। उनले भने भाद्र 23 र 24 गतेको घटनाको बारेमा जाँचबुझ गर्न गठित आयोगले मलाई घटनाका बारेमा जानकारी लिन बोलाएको छ। मैले आयोगमा जाने निर्णय गरेको छु। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले पूर्व गृहमन्त्री रमेश लेखकलाई बयानका लागि पत्र काटेर बोलाएको थियो। आयोगले लेखकपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि बयानका लागि बोलाउने तयारी गरेको छ। तर ओलीले भने कुनै पनि हालतमा बयान दिन नजाने चेतावनी दिएसँगै नेपाली राजनीतिमा यतिखेर फेरि उथलपुथलको सङ्केत देखिएको छ, जसले गर्दा पनि केपी शर्मा ओली जाँचबुझ आयोगमा बयान दिन जालान् कि नजालान् अथवा उनकै निवास गुन्डोमा आएर जाँचबुझ आयोगले बयान लिला, यो भने पछिको विषय रहेको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रतिनिधि सभा निर्वाचनका लागि सक्रिय देखाएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई मुलुकमा वैकल्पिक राजनीतिक शक्ति एक हुने बेला भएको उल्लेख गर्दै अग्रगामी आर्थिक समृद्ध र सुशासनको मुद्दासहित अगाडि बढ्न सुझाव दिएका छन्। ललितपुरमा दिनभर राजनीतिक भेटघाटमा व्यस्त रहेका बालेनले आफू सक्रिय राजनीतिमा आएको उल्लेख गर्दै सुझाव सल्लाहका लागि अभिभावकीय भूमिकामा रहन भट्टराईलाई आग्रह गरेका थिए। म सक्रिय राजनीतिमा आउने भए तपाईँको पूर्ण सहयोग हुन्छ कि हुँदैन, म अब कसरी अगाडि बढ्नु पर्ला, बालेनको प्रश्नमा भट्टराईको भनाइ थियो। वैकल्पिक विभाजन भएर होइन, एक भएर अगाडि बढ्नु पर्यो। अग्रगामी प्रगतिशील आर्थिक समृद्ध र सुशासनको पक्षमा दृढतापूर्वक उभिनु पर्यो। मेरो पूर्ण साथ सहयोग रहनेछ। बालेनले आगामी संसदमा भट्टराई हुने गरी तयारी गर्न समेत आग्रह गरेका थिए। तपाई आगामी संसदमा आउनुपर्छ। गएको संसदमा भिजनरी नेताको अभाव देखियो। बालेनको भनाइ थियो, तपाई र प्रदीप गिरी संसदमा हुनु भएन, त्यही भएर संसद आउनुबारे सोच्नुहोला। भट्टराईले आफूले 10 वर्ष अघिदेखि नै वैकल्पिक राजनीतिक शक्ति निर्माणका लागि माओवादी त्यागेको उल्लेख गर्दै अब एकजुट हुन थालेकाले खुसी व्यक्त गरेका छन्। भट्टराईले विचार मिल्ने दलहरू एउटै पार्टी बनाउनु पर्ने, त्यो सम्भव नभए चुनावी सहकार्य गर्न सकिने समेत सुझाव दिएका छन्। बालेन शाहको भेटमा सहभागी मानुषी एमी भट्टराईले वैकल्पिक शक्ति निर्माणका लागि सकारात्मक कुराकानी भएको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश बनाउँछु भन्ने र चर्चामा रहेका व्यक्तिहरू नै नशामा भेटिने गरेको आरोप लगाएका छन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रति लक्षित गर्दै यस्तो बताएका हुन्। बिहिबार नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा खटिएका स्वयंसेवकहरूलाई सम्मान तथा प्रमाणपत्र वितरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, देशका चर्चित भनिएकाहरू नै नशामा भेटिन्छन्, चर्चामा ल्याउन खोज्नेहरू पनि छन्, त्यस्ता मान्छे पनि नशामा भेटिएका छन्। उनले आफ्नो यस भनाइलाई एकका रूपमा लिएर कसैले दुर्व्यसन त्यागेमा आफू खुसी हुने समेत बताए। मेरो भनाइ मन नपरेर एक मानेर दुर्व्यसनमा भएकाहरूले छाड्नुभयो भने म धेरै खुसी हुनेछु, उनले बालेनप्रति इङ्गित गर्दै भने। अध्यक्ष केपी शर्मा ओलीले अन्य दल वा समूहको कार्यक्रम भएको भए मादक पदार्थ सेवन गरेर मारामारको स्थिति आउन सक्ने भन्दै नेकपा एमालेका कार्यकर्ताहरूको भने उच्च प्रशंसा गरेका छन्। उनले भने, अरू पार्टीको कार्यक्रम हुन्थ्यो भने आपसमै मारामार हुन्थ्यो होला, कति केही तानेर केही पिएर के के गरेर सोत्राम परिसकेका हुन्थे होला, तर हाम्रा युवाहरूमा त्यस प्रकारको कुनै दुर्व्यसन देखिएन। उनले आफू स्वयंसेवकहरूको नजिकै पुगेर नियाल्दा कसैबाट पनि खैनी वा चुरोटको गन्ध समेत नआएको बताएका छन्। खैनी भन्ने चिज ओठमा लुकाएको छु भन्ने पर्छ, तर परपर बासना छरिरहेको हुन्छ, तर कसैको छेउमा पुग्दा पनि खैनी गनाएको भेटिएन। ओलीले ठट्याउली पारामा भने, यस्तो भएसम्म आएन भने अरू लागु पदार्थको त कुरै भएन। पछिल्लो समय युवाहरूमा सही आचरणको कमी हुनु देशकै समस्या आएको औलाउँदै ओलीले नेकपा एमालेका स्वयंसेवकहरूले भने उच्च आदर्श र कर्तव्यता देखाएको भन्दै सन्तोष व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचनको मिति नजिकै जाँदा राजनीतिक दलहरूमा समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची तयार पार्ने रस्साकसी तीव्र भएको छ। खास गरी स्थापित ठूला दलहरूमा आन्तरिक दबाव र मापदण्डको विषयलाई लिएर सङ्घर्ष सतहमा देखिएको छ भने आफूलाई वैकल्पिक शक्ति दावी गर्ने नयाँ दलहरू भने सम्भावित गठबन्धनको ताला चाबी मिलाउन दौडधुपमा जुटेका छन्। फागुन 21 का लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले पुस 13 र 14 गते समानुपातिक उम्मेद्वारहरूको बन्द सूची बुझाउनु पर्ने कार्यतालिका बनाएको छ। यस समय सीमाभित्र दलहरूले समावेशी सिद्धान्त अनुसार 110 जना उम्मेद्वारको नाम निर्वाचन आयोगमा बुझाउनु पर्ने हुन्छ, जसले गर्दा अहिले दलहरूको ध्यान आन्तरिक व्यवस्थापन र समन्वयमा केन्द्रित भएको छ। समानुपातिक उम्मेद्वारको मनोनयन हुनु अघि नै आफूलाई वैकल्पिक शक्तिको रूपमा दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने, काठमाडौँका मेयर बालेन शाह, ऊर्जा मन्त्री कुलमान घिसिङ बीच वार्ता तीव्र गतिमा बढेको छ। रवि लामिछाने र बालेन बीचको पछिल्लो भेट यसैको कडी हो। बिहिबार काठमाडौँमा मेयर बालेन शाहलाई भेटेर निस्केपछि सञ्चारकर्मीले रवि लामिछानेलाई वार्ता कस्तो भयो भनी सोधेका थिए। जवाफमा उनले धेरै प्रतिक्रिया नदिई केवल मुस्कानसहित मेरो अनुहारले के भन्छ भनेर प्रतिप्रश्न मात्रै फर्काएका थिए। बिहिबारको भेट सोमबार असीम शाहको घरबाट फेरि भेट्ने समझदारीमा उनीहरू निस्केको पृष्ठभूमि भएको थियो। सोमबार राति असीम शाहको कमल पोखरी स्थित घरमा लगभग 6 घण्टा चलेको छलफलमा फेरि भेट्ने समझदारीमा रवि र बालेन निस्किएका थिए। उम्मेद्वार चयन गर्नुपर्ने समयले च्यापेको समयमा भएको उनीहरूको यो दोस्रो भेटले पनि ठोस निकास दिन नसकेको भन्ने बुझिन्छ। बालेन सार्वजनिक प्रतिक्रिया दिँदैनन्। पत्रकारसँग बोल्ने लामिछानेले पनि बालेनसँगको भेटमा के कुरा भयो भन्ने स्पष्ट रूपमा मुख खोलेनन्। यता पर्दा पछाडि बसेर उज्यालो नेपाल पार्टी स्थापना गरेका ऊर्जामन्त्री कुलमान घिसिङ पनि दौडधुपमा छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा मन्त्री रहेका घिसिङले औपचारिक रूपमा नभए पनि उज्यालो नेपाल पार्टी उनेपाको नेतृत्व गरिराखेका छन्। वैकल्पिक शक्तिहरू एक ठाउँमा आउने सम्भावना बढेसँगै समानुपातिक बन्द सूचीमा समझदारी कायम गरेर चुनावमा एक हुने अवस्था बन्ने अपेक्षा गरिएको छ। तर वैकल्पिक भनिएका शक्तिहरूका लागि मिल्ने समय भने अत्यन्त सीमित मात्रै छ। किनकि पुस 13 र 14 गतेसम्म समानुपातितर्फको बन्द सूची जसरी भए पनि निर्वाचन आयोगमा बुझाउनु पर्नेछ। हुन त रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातितर्फका उम्मेद्वारहरू छनौट गर्ने प्रक्रिया अघि बढाइसकेको छ। प्राइमरी इलेक्सनदेखि समानुपातीतर्फ उम्मेद्वार बन्न चाहनेहरूसँग रासोपाले छलफल चलाइरहेको छ। रासोपा उम्मेद्वार छनौट समिति संयोजक विपिन कुमार आचार्यका अनुसार पुस 6 देखि 11 गतेसम्म लिडरसिप एकाडेमी र पोलिटिकल प्रोक्सिमिटीको मापन तथा प्रारम्भिक छलफल हुनेछ। त्यसपछि उम्मेद्वारहरूको क्षमता परीक्षण प्रस्ताव पुस 12 र 13 गते बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म प्राथमिक निर्वाचनका लागि मतदान हुनेछ। सबै प्रक्रिया पूरा गरी पुस 14 गते 110 जनाको अन्तिम उम्मेदवारी नामावली प्रकाशन गरिने रासोपाले बताइसकेको छ। कुलमान घिसिङ सोझै नदेखे पनि उनको समर्थन रहेको मानिएको उज्यालो नेपाल पार्टी उनेपा पनि बन्द सूची तयार गर्न लागि परेको छ। यता भने नेकपा एमाले जिल्ला र प्रदेश कमिटिलाई मौखिक निर्देशन मार्फत समानुपातिकका आकांक्षीको नाम केन्द्रमा पठाउन निर्देशन दिएको छ। महासचिव शङ्कर पोखरेलले गत सोमबार सबै प्रदेश र जिल्ला अध्यक्षहरूलाई फोन मार्फत समानुपातिक सूची पठाउन भने अनुसार नामहरू केन्द्रमा आइसकेका छन्। आएका नामहरूमध्ये समानुपातिक उम्मेद्वारका लागि प्रदेशबाट आएका नामको सूची र स्कलटर बारे एमाले अध्यक्ष केपी शर्मा ओलीले अध्ययन गरिराखेका छन्। नेकपा एमाले नेता प्रदीप गेवालीका अनुसार बन्द सूचीका लागि नामहरूमा तयारी भइराखेको छ। तलबाट सिफारिस मगाएको छ। प्रारम्भिक नामावलीमाथि स्क्रिनिङ पनि भइराखेको छ। समानुपातितर्फको बन्द सूची बुझाउन तोकिएको समयसीमा नजिकै जाँदा नेकपा एमाले भित्र उम्मेद्वार छनौटलाई लिएर आन्तरिक दबाव र असन्तुष्ट सतहमा देखिएको छ। साथै यता नेपाली काङ्ग्रेसमा पनि समानुपातितर्फ उम्मेद्वारका आकांक्षीहरूको नाम क्षेत्र, जिल्ला, प्रदेश कार्यसमिति हुँदै क्षेत्रीय कार्यालयमा प्राप्त भइराखेको छ। चुनाव घोषणापछि सबैभन्दा पहिला उम्मेद्वार छनौट प्रक्रिया काङ्ग्रेसले सुरु गरेको थियो। काङ्ग्रेसमा सङ्घीय निर्वाचन क्षेत्रीय कार्यसमितिले प्रारम्भिक रूपमा आकांक्षाको नाम सिफारिस गरिन्छ। त्यसपछि जिल्ला कार्यसमिति र प्रदेश कार्यसमितिले ती नामहरूमाथि आफ्नो राय दिनेछ। केही नामहरू यी समितिले थप्न सक्ने भए पनि क्षेत्रबाट सिफारिस भएका नाम कटाउँदै गरिने भएको छ। यता नेकपा माओवादी, नेकपा एक्स लगायतका पार्टीहरू मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि प्रत्यक्ष र समानुपातिक दुवैतर्फका लागि मापदण्ड नै बनाएर पार्टी कमिटीलाई नाम सिफारिस गर्न सर्कुलर जारी गरेको छ। नेकपाले समानुपातितर्फ पुस 11 गतेभित्र मापदण्डमा भित्र रहेर नाम पठाउन मातहतका कमिटीलाई निर्देशन दिएको छ। पार्टीले समावेशी समूहबाट प्रतिनिधित्व सुनिश्चित गर्न कडा मापदण्ड गरेको छ। यता निर्वाचन आयोगले 2078 सालको राष्ट्रिय जनगणनाको तथ्याङ्कका आधारमा समानुपातिक निर्वाचन प्रणालीमा समावेशी समूहहरूको संशोधित प्रतिशत अनुसार बन्द सूची तयार गर्न राजनीतिक दलहरूलाई भनेको छ। जनसङ्ख्याको अनुपातमा दलहरूले दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू र मुस्लिम समुदायको प्रतिनिधित्व हुने गरी बन्द सूची बुझाउनुपर्छ। समानुपातीतर्फको बन्द सूचीमा कम्तीमा 50% महिला अनिवार्य हुनुपर्ने व्यवस्था रहेको छ। निर्वाचन आयोगले पुस 13 र 14 गते बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म समानुपातिक उम्मेद्वारहरूको बन्द सूची बुझ्ने भएको छ। त्यसपछि माघ 3 गते अन्तिम बन्द सूची प्रकाशन गरिनेछ। आयोगका अनुसार समानुपातिक निर्वाचन प्रणालीमा भाग लिन 93वटा राजनीतिक दलहरूले आवेदन दिएका छन्। यसअघि प्रत्यक्षतर्फ भने 116वटा राजनीतिक दलहरू दर्ता भइसकेका छन्। प्रतिनिधि सभाको निर्वाचन 275 सदस्य निर्वाचित हुन्छन्, जसमध्ये 165 प्रत्यक्ष र 110 समानुपातिक तर्फबाट छनौट हुने व्यवस्था छ। समानुपातिक निर्वाचनमा भाग लिन प्रत्येक दलले कम्तीमा 3% मत प्राप्त गर्नुपर्ने व्यवस्था रहेको छ। फागुन 21 गतेको निर्वाचन पुराना दलका लागि नयाँ दल चुनौती हुनेछन् भने पुराना दलहरूबीच पनि आपसी प्रतिस्पर्धा हुने देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। एकअर्काको नाडी छाम्दै बालेन र रवि निष्कर्षमा पुग्न दुवैलाई समयको चाप। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच आज हिजो करिब 2.5 घण्टा लामो वार्ता भयो। प्राय पत्रकारसँग खुलेर बोल्ने लामिछानेले हिजो ठोस प्रतिक्रिया दिन चाहेनन्। यसअघि मंगलबार राति उनीहरू 6 घण्टा लामो वार्तामा बसेका थिए। वार्तापछि आफूहरू एक भएको सन्देश जाने गरी राति 1:30 बजे एउटै गाडीमा सवार भएर बाहिरिए।
उक्त तस्बिरले एक प्रकारको तरङ्ग ल्यायो। अहिलेको समयमा सर्वाधिक लोकप्रिय दुई युवा नेताबीच सहयात्रा सुरु भएको ठानेर परम्परागत राजनीतिक शक्तिहरू झस्किएका थिए, तर सो भेटघाट सौहार्दपूर्ण रहे पनि परिणाममुखी भने बनेको थिएन। दुवै नेताहरूले पहिलो पटक धक फुकाएर कुराकानी गरेका थिए। राजनीतिक विषयवस्तुमा भने कुनै सहमति जुट्न सकेको थिएन। यद्यपि संवादलाई लगातार जारी राख्नेमा उनीहरू सहमत बनेका थिए, तर त्यसको भोलिपल्टबाटै स्थिति बदलाव देखियो। रवि आफ्नो मुद्दाको तारिक धाउन यता र उता हिँडिरहँदा बालेन भक्ने आफ्नो बेग्लै शक्ति निर्माणमा लागे। रविबाट ठोस प्रस्ताव नआएकाले आफ्नो बेग्लै तयारी गर्नु परेको बालेन निकटहरूले जनाएका छन्। बालेनले चुनावपछि देशको प्रधानमन्त्री बन्ने सपना देखेर रासोपासित मिल्ने मुड बनाएका हुन्। रासोपाको बालेन निकट एउटा समूहले रविलाई यसमा मनाउन पहल गरिरहेको छ, तर रवि स्वयं भने कन्भिट भएका छैनन्। उनले बाधा नगरेमा चुनावपछि आफै प्रधानमन्त्री बन्ने चाहना राखेका छन्। बालेन, रवि र कुलमान घिसिङ मिल्दा बलियो शक्ति निर्माण भएर चुनावमा बहुमत ल्याउन सकिने आकलन थियो, तर यदि उनीहरू तिनैजना अलग अलग भएर लडेको खण्डमा भोट बाँडिएर परम्परागत शक्तिहरूलाई फाइदा पुग्ने निश्चित छ। त्यसैले अहिले पनि आफ्नो अडान छाडेर मिल्ने पर्ने बाध्यतामा उनीहरू छन्। प्राय राजनीतिक भेटवार्तामा रुचि नराख्ने बालेन अस्तिबाट एकाएक सक्रिय हुन थालेका छन्। उनले कट्टर राजावादीदेखि कडा गणतन्त्रवादीहरूलाई समेत बोलाएर भेटिराखेका छन्। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीलाई बोलाएर बालेनले भेट्नु अर्थपूर्ण रहेको छ। उनले शाहीसँग युवाहरू मिल्नुपर्ने प्रस्ताव राखेका थिए। रासोपासँग सहकार्यको च्याप्टर बन्द गरेर बालेन आफ्नो शक्ति निर्माणमा लागेका भने होइनन्। उनको यो प्लान बी हो। यदि रासोपासँग कुरा मिलेन भने अर्को तयारी गरिरहेका हुन्। साथै आफ्नो बार्गेनिङ पावर बढाउनका लागि पनि हो भन्ने स्रोतको दावी छ। स्रोतका अनुसार बालेनले व्यक्तिगत तौरबाट भन्दा पनि संस्थागत हिसाबले रासोपासँग डिल गर्न चाहेका छन्। आफूसँग कुनै राजनीतिक दल भएमा पार्टी प्रवेशभन्दा एकताको मोडालिटीमा जान सकिने उनको बुझाइ छ। उनले निर्वाचन आयोगमा आफू निकट स्थल मार्फत देश विकास पार्टी नामक एउटा दल दर्ता गराइसकेका थिए। सोही दललाई अहिले प्रयोग गरेका हुन्। रासोपा स्रोतका अनुसार उहाँ बालेनले आफै पार्टी चलाउन लागेको देखाएर रासोपालाई झस्काउन र दबाब महसुस गराउन खोज्नु भएको हुन सक्छ। नभन्दै रवि लामिछानेले दबाब महसुस गरे, त्यसैले उनी आज फेरि वार्ताका लागि बालेनले भनेकै ठाउँमा गए। आफ्ना सहयोगी कुमार बेनको घरमा बसेर आलोपालो विभिन्न व्यक्तिहरूलाई भोट दिइरहेका बालेनले रविलाई पनि त्यही झिकाउन सफल भए। स्रोतका अनुसार हिजोको वार्तामा पनि ठोस निष्कर्ष केही निस्केको छैन। वार्ता सफल वा विफल दुवै भइराखेका छैनन्। दुवैले एकअर्कालाई जाँचिरहेको र दबावमा पार्न खोजिरहेको अवस्था छ। बालेनले यति छोटो समयमा छुट्टै पार्टी बनाएर चुनाव लड्न सहज अवश्य छैन। त्यसैले उनी बढी दबावमा छन्। भावी प्रधानमन्त्रीमा आफूलाई प्रोजेक्ट गर्न रासोपा तयार भएमा मिल्ने उनको मुड रहेको छ। यता रासोपालाई पनि मनोवैज्ञानिक त्रास छ। यदि बालेनले पार्टी बनाएर चुनाव लडे भने सबैभन्दा बढी नोक्सानी रासोपालाई हुन सक्छ। त्यही भएर मिल्नुपर्छ भन्नेमा रासोपाका धेरै नेताहरू छन्। रासोपालाई पनि समयको चाप छ। आउँदो 13 र 14 गते पुसमा समानुपातीतर्फ बन्द सूची पेश गरिसक्नुपर्छ। रासोपाले अहिले समानुपातीका लागि प्राइमरी इलेक्सन प्रक्रिया अगाडि बढाइसकेको छ। यदि बालेन र कुलमानसँग सहमति भएको खण्डमा समानुपातिक उम्मेद्वारहरू 3 भाग लगाउनु पर्ने हुन्छ। त्यसका लागि गृह कार्य गर्न समय निकै थोरै छ। बुझे अनुसार अहिले गाँठो परेको भनेको भावी प्रधानमन्त्री को बन्ने भन्ने नै हो। नानी पाउनु कहिले कहिले, कन्दनी बाँट्नु अहिले, चुनावमा बहुमत आउला नआउला को प्रधानमन्त्री बन्ने भन्ने कुरामा अड्किएका छन् नयाँ राजनीतिक दलहरू। त्यसकारण पनि यतिखेर यो विषयले भने निकै चर्चा पाएको छ। नयाँ शक्तिहरू मिल्नुपर्ने दबावमा छन् र उता पुराना दलहरू भने यतिखेर यिनी नयाँ दलहरूको भेटघाटले आत्तिरहेको अवस्था छ। यता सोमबार राति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच घन्टौँ भेटवार्ता भए। तीपछि यता कुलमान घिसिङ पनि यतिखेर नेपाली राजनीतिको चर्चामा छन्। जेनजी आन्दोलन लगतै सरकार गठनको समयताका रासोपाको लोकप्रियता ग्राफ घ्वात्तै घटेको थियो। त्यति बेला वैकल्पिक राजनीतिको मूलधारबाट बाहिरिएको चर्चा भएको रासोपालाई अहिले फेरि मूलधारकै मुख्य शक्तिको रूपमा हेर्न थालिएको छ। जेनजी आन्दोलन लगतै रासोपामा कुनै ठूलो परिवर्तन छैन। यो अवधिमा रासोपाले न त आफ्नो नीतिमा परिवर्तन गरेको छ न त नेतृत्वमै। यतिसम्म कि रासोपाले आफ्नो कार्यशैलीमा समेत खासै परिवर्तन गरेको छैन। तर पनि यो बीचमा रासोपाले फेरि कसरी आफूलाई मूलधारमा लैजान सफल भयो त? यसका पछाडि रासोपाले गरेका केही स्टन्टलाई मुख्य कारण मान्ने गरिएको छ। नम्बर 1, आफूलाई कमब्याक गर्न रासोपाले गरेका स्टन्ट यस्ता छन्। नयाँ सरकार गठन र चुनावी प्रक्रियासँगै नयाँ राजनीतिक दलहरू दर्ताको क्रम चल्दै थियो। लामिछाने जेलबाट निस्किएपछि खस्किएको रासोपाको क्रेज त्यति बेलासम्म लगभग उस्तै थियो। त्यो बीचमा रासोपाले एउटा हल्ला स्टन्ट गर्यो, त्यो हो कुलमानलाई वरिष्ठ उपाध्यक्षको हैसियतमा ल्याउने र प्रधानमन्त्रीको उम्मेद्वार बनाएर चुनावमा जाने सहमति। लामिछाने जेलमा भएको र बाहिरी भए पनि अदालतमा मुद्दा विचाराधीन भएको अवस्थामा प्रधानमन्त्रीको उम्मेद्वार हुन नसक्ने विश्लेषणबीच यो सम्भावनालाई पत्याउन सक्ने आधार थियो, तर वास्तवमा यस्तो कुनै छलफल नै भएको थिएन। उज्यालो नेपाल पार्टीका संरक्षक रहेका कुलमान घिसिङ यही विषयलाई लिएर रासोपासँग असन्तुष्ट छन्। हामीसँग कुरा नै नगरी बजारमा हल्ला फैलाइयो, स्टन्ट गरियो, हाम्रो नाम प्रयोग गरेर आफ्नो राजनीति बचाउनेतिर लगियो। कुलमानले आफू निकटलाई भन्ने गरेका छन्, आफ्नै दलबाट चुनाव लड्ने हो, अब रासोपासँग पार्टी एकताको सम्भावना छैन। धेरै भए कार्यगत एकतासम्म मात्रै गर्न सकिन्छ। मूलधारमा ल्याउन रासोपाले गरेको काम भनेको विवेकशील साझा सङ्घको एकता हो। समीक्षा बास्कोटा, रन्जु दर्शना लगायतले नेतृत्व गरिरहेको रासोपाले सभापति रवि लामिछाने जेलमै हुँदै एकता गरेको थियो। एकता भएको एक महिनाभन्दा धेरै हुन लागेको छ, तर अहिलेसम्म विधानले चिन्ने केन्द्रीय कमिटीमा उनीहरूलाई प्रवेश गराइएको छैन। बरु सँगै नेतृत्व मञ्च नामको विधान विपरीतको संरचना बनाएर राख्ने प्रयास गरिराखेको छ। त्यसो त रासोपासँग एकता हुनु अघि कुलमानको टिमले विवेकशीलसँग वार्ता गरेको थियो, तर वार्ता चल्दै गर्दा विवेकशीलले रासोपामा मिल्ने गरी सहमति गर्यो। यो घटनाले समेत कुलमान यति बेला रासोपासँग चिडिएका छन्। रासोपाले गरेको अर्को स्टन्ट भनेको चर्चित कलाकारसम्म लामिछानेले जेलमै गएर भेट गर्नु हो। यो बीचमा रविले रामचन्द्र अधिकारी, राजाराम बर्तौला, खगेन्द्र लामिछाने, अशोक शर्मा, अनुराज कुमार, प्रकाश सुवेदी, दिपेन्द्र कुमार खनाल लगायतसँग भेट मात्रै गरेनन्, उनीहरूलाई बाहिर मिडियामा आएर रविमाथि अन्याय भयो भन्नेसम्म लगाए। यो स्टन्टले समेत रासोपाको कमब्याकमा ठूलो सहयोग गरेको विश्लेषण गरिएको छ। यो कुराले पनि यतिखेर कुलमान घिसिङ रिसाएको हुन सक्छन् भन्ने आकलन गरिएको छ, जसले गर्दा पनि तत्काल कुनै पनि हालतमा मिल्ने गरी यी दलहरू मिल्छन् भन्ने पनि आकलन गर्न सकिँदैन, किनकि यतिखेर कुलमान घिसिङ आफ्नै पारामा हिँडेका छन् र बालेन शाहले आफ्नो बार्गेनिङ पावर बढाउन रविलाई यता र उता डुलाइरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। केही दिन यता सामाजिक सञ्जालमा एउटा विषयले खुब चर्चा पाएको छ। काठमाडौँका मेयर बालेन शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग चुनाव लड्ने इच्छा देखाए। यो विषयमा मेयर बालेन आफैले भने प्रतिक्रिया दिएका छैनन्, तर अनुमानका आधारमा चर्चा भने भइराखेको छ। यही चर्चाले झापा नै तरङ्गित बनेको छ। नेकपा एमालेका नवनिर्वाचित केन्द्रीय सदस्य एवं झापाका नेता चिन्तन पाठकले बालेन शाह झापा क्षेत्र नम्बर 5बाट चुनाव लडे जमानत जफत हुने चेतावनी दिएका छन्। झापाको बिर्तामोडमा बिहिबार आयोजित नेकपा एमालेको विरोध सभालाई सम्बोधन गर्दै नेता पाठकले नेकपा एमाले अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गर्ने बालेनको चर्चालाई लिएर कडा टिप्पणी गरेका हुन्। उनले बालेन शाहलाई झापाली जनताले जमानत जफत गराएर देखाइदिने भन्दै राजनीतिक जीवन नै अन्त्य हुन सक्ने चेतावनी दिएका छन्। केपी शर्मा ओलीसँग क्षेत्र नम्बर 5मा चुनाव लड्ने कुरा बालेन शाहका लागि अत्यन्तै अशुभ समाचार हुनेछ। झापाली जनताले तिमीलाई जमानत जफत गरेर देखाइदिनेछन्, तिम्रो राजनीतिक करियर समेत अन्त्य हुनेछ। नेता पाठकले बालेन शाहको नाम उल्लेख गर्दै उनले देखाएको साहसलाई दुस्साहसको संज्ञा दिए। उनले ओलीले राष्ट्रियता, विकास र पूर्वाधारको क्षेत्रमा पुर्याएको योगदानको चर्चा गर्दै उनको विकल्प अरू हुन नसक्ने ठोकुवा गरेका छन्। आफ्नो मन्तव्यका क्रममा पाठकले लिपुलेक लिम्पियाधुरा सहित चुच्चे नक्सा सार्वजनिक गरेको, भारतीय नाकाबन्दीको डटेर सामना गरेको र मदन भण्डारी लोकमार्ग, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जस्ता ठूला भौतिक पूर्वाधार निर्माणमा ओलीले नेतृत्वदायी भूमिका खेलेको बताएका छन्। साथै बिर्तामोडमा भएको विरोध सभामा नेकपा एमालेका केही कार्यकर्ताहरूको उपस्थित थियो। त्यही सार्वजनिक सभामा उनले बालेनबारे गरेको टिप्पणी अहिले सामाजिक सञ्जालमा भेटिन्छन्। बालेन झापा 5बाट चुनाव लड्ने बताएपछि केही दिन अगाडि नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य रञ्जित तामाङले सामाजिक सञ्जालमा बालेनसँग वार्ता गर्नुपर्ने भन्दै स्टाटस लेखे। झापा 5मा बालेनजीसँग वार्ता गर्नुपर्ने भयो, यसपटक केही न केही परिवर्तन अपरिहार्य छ। झापा 5 नेकपा एमाले अध्यक्ष ओलीको निर्वाचन क्षेत्र मात्रै होइन, गृह जिल्ला समेत हो, गृह क्षेत्र समेत हो। त्यहाँबाट ओली 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा तत्कालीन माओवादीका उम्मेद्वार विश्वदीप लिङ्गदेलसँग पराजित भएका थिए। उनको पराजयको विषयलाई त्यतिबेला माओवादीले आफ्नो ठूलो विजयका रूपमा हेरेको थियो, तर त्यसअघि र पछिका निर्वाचनमा ओलीले निकै फराकिलो मतान्तरले प्रतिस्पर्धीलाई पराजित गर्दै आइरहेका छन्।